ब्रान्ड होइन, लाइक बिल्ड गर्दै खोज्दै हुनुहुन्छ, सो यो मिस्टेक चाहिँ नगर्नु क्या। लाइक मल्टिपल कुराहरूमा कन्टेन्ट बनाउने होइन, लाइक मल्टिपल कुराहरू सेयर गर्ने, लाइक मल्टिपल, लाइक जस्ट एउटा निस क्या, लाइक तपाईँको अडियन्स को हो क्या, जस्ट निसमा फोकस गर्नु होइन। र अडियन्सको तपाईँ कसको लागि कन्टेन्ट बनाउँदै हुनुहुन्छ, तपाईँ के कन्टेन्ट बनाउनु त्यो फोकस गर्ने हो क्या। लाइक जस्ट निस क्या, मल्टिपल कन्टेन्ट कहिले के कहिले के, कहिले ब्लग बनाउनु थाल्ने, कहिले होइन स्टार्टअपहरूको बनाउनु थाल्ने, बिजनेसहरूको बनाउनु थाल्ने, कहिले चाहिँ अब ऱ्यान्डम जे मन लाग्यो त्यही बनाउनु थाल्ने क्या। लाइक जे मन छ त्यही, लाइक कहिले चाहिँ युट्युबको बारेमा बनाउनु थाल्ने, कहिले एक्टिङको बारेमा बनाउनु थाल्ने, ऱ्यान्डम हालेर काम छैन क्या। मेन तपाईँको फोकस चाहिँ के गर्नु एउटा निसमा क्या। लाइक तपाईँको एक्टिङ छ भने एक्टिङ रिलेटेड हाल्नु पऱ्यो, एक्टर हुनुहुन्छ भने होइन, किनभने तपाईँ actor related personal brand build गर्दै हुनुहुन्छ नि त। सो तपाईँ बिजनेसम्यान हुनुहुन्छ भने बिजनेस रिलेटेड तपाईँले कन्टेन्ट हाल्नु पऱ्यो क्या। तपाईँ बिजनेसम्यान हो नि त होइन, अनि तपाईँको लाइक निस के छ क्या, तपाईँ के हो क्या, त्यो अनुसार तपाईँले कन्टेन्ट पुस गर्नु पऱ्यो। अब तपाईँ एक्टर हो, तपाईँले बिजनेस रिलेटेड कन्टेन्ट हालेर भएन होइन। अब तपाईँ बिजनेस हो, तपाईँ एक्टिङ रिलेटेड कन्टेन्ट हालेर पनि भएन होइन। सो त्यो हो क्या, लाइक पर्सनल ब्रान्ड बिल्ड गर्दै खोज्नुहुन्छ भने एउटा निसमा फोकस गर्नु, तपाईँको कन्टेन्ट के रिलेटेड छ त्यो अनुसार फोकस गर्नु पऱ्यो र तपाईँको अडियन्स को हो क्या त्यो फोकस गर्नु पऱ्यो है त।